राजाले माघ 19 को पूर्व सन्ध्यामा इन्डियाबाट एप्रुभल लिन खोजेको प्रश्न देखिन्छ र यसैको लागि त्योभन्दा एक दिन अगाडि के के घटना भएको थियो भन्ने कुरा मैले माथि च्याप्टर 1 मा बताइसकेको छु। च्याप्टर 4, यसरी भयो राजाको बहिर्गमन। राजाको प्रत्यक्ष शासन सुरु भयो, मिश्रित प्रतिक्रिया आयो, तर सात दल, माओवादी, बुद्धिजीवी र अरू देशहरू सबैले यसको विरुद्धमा वक्तव्य निकाले, घोर विरोध भयो। राजाको प्रत्यक्ष शासनलाई इन्डियाले पनि कडा प्रतिक्रिया जनायो। प्रश्न थियो, इन्डिया रिसाएको थियो। राजाको आकलन थियो कि भारतले प्रतिक्रिया चाहिँ जनाउला तर कुनै पनि नयाँ कडा कदम नचाल्ला भन्ने लागेको थियो, तर त्यस्तो भएन। राजाले भारतीय प्रधानमन्त्रीलाई सार्क सम्मेलनमा भेटेर आफ्नो कुरा राख्न भनेर प्रस्ताव राखे, तर त्यो बेलामा भारतका प्रधानमन्त्री सार्क सम्मेलनमा आउँदै आएनन्। त्यसपछि जकार्तामा भेट भएर यो कुरा सुनाउन खोजे, जकार्तामा पनि उनले भारतीय प्रधानमन्त्रीलाई भेट पाएनन्। त्यति मात्रै होइन, युके र युएसए समेतलाई मनाएर नेपाललाई दिने गरेको सैन्य र अन्य सहायता पनि रोकिदियो भारतले। अर्थात् राजा सबैतिरबाट एक्लिए, देशभित्रबाट, देश बाहिरबाट, छिमेकीबाट, सबैतिरबाट राजा एक्लिए। त्यो बेलामा राजासँग चाहिँ जति गर्दा पनि भेट्न नचाहिरहेको इन्डियाले तत्कालीन आन्दोलनरत दलका नेता गिरिजा प्रसाद कोइरालालाई चाहिँ भारतको नयाँ दिल्लीमा स्वागत गर्यो। नयाँ दिल्लीमा गएर सिधै उच्च स्तरीय नेताहरूसँग र प्रधानमन्त्रीसँगै भेट्न पाउने सुविधा त्यो बेलामा मिलाइदियो र त्यसको व्यवस्थापन गरेका थिए अमरेश कुमार सिंहले। यहीबीच ज्ञानेन्द्र बिस्तारै चीनतिर ढल्कँदै गएको हो कि भन्ने शङ्का भारतलाई लाग्न थाल्यो। इन्डियाले आफूलाई पाखा लगाउँदै गएपछि ज्ञानेन्द्रले सार्कमा चाइनालाई पनि सदस्य बनाउनुपर्छ भन्ने एउटा दह्रो आवाज उठाए त्यो बेलामा। त्यसले इन्डिया झन आगो भयो, आगोमा घिउ थप्ने काम भयो त्यसले। त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रले एकपछि अर्को गर्दै त्यो बेलामा इन्डिया विरोधी कदमहरू चाल्दै गए, जसको लिस्ट सुधीर शर्माले आफ्नो पुस्तकमा पनि राखेका छन्। जसअनुसार त्यो बेलामा भारतीय राजदूत शिवशंकर मुखर्जीले नेपालको बारेमा दिएको एउटा अभिव्यक्तिको लागि नेपाल सरकारले उनीसँग प्रष्टीकरण सोध्यो। भारतले माओवादी युद्ध भएको ताका जुन सहयोग स्वरूप दिएको इन्सास राइफल थियो त्यो कम गुणस्तरको भएकोले नपड्किएर नेपालका सैनिकहरू मरेको आरोप लगायो नेपाल सरकारले भारत सरकारसँग। त्योभन्दा पनि बढी विस्फोट भयो, माओवादीलाई इन्डियाले सेल्टर दिएको प्रमाण स्वरूप नेपाली सेनाले एउटा गोप्य टेप सार्वजनिक गरिदियो। इन्डियाले अहिलेसम्म लुकाएर राखेको र माओवादीले अहिलेसम्म बाहिर नआओस् भनेर सोचेको त्यो टेप आउने बित्तिकै बजारमा हङ्गामा मच्यो, देश विदेशमा इन्डियाको बेइज्जत भयो।
त्यति मात्रै होइन, यो टाइम्स अफ इन्डियाले अमेरिकी विकिलिक्सको केबललाई उद्धृत गर्दै लेखेको समाचार अनुसार नेपाली सेनालाई इन्डिया र अमेरिकाबाट सैन्य सामग्री रोकिएसँगै सेनासँग हतियार सकिँदै जाँदाखेरि उसले ब्याक च्यानल मार्फत चाइनाबाट हतियार खरिद गर्न सुरु गरेको पनि बताएको छ। यो विविध कारणले इन्डिया झन ज्ञानेन्द्रसँग रुष्ट बन्दै जान्छ।
इन्डिया ज्ञानेन्द्रप्रति झनै रुष्ट हुँदै गयो त्यस पछाडि। फलस्वरूप इन्डियाको विदेश मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गरेर माओवादीप्रति आफ्नो नीति चेन्ज भएको र अब माओवादीप्रति आफू नरम भएको एउटा विज्ञप्ति निकाल्यो। त्यो सँगसँगै इन्डियाले आफ्नो दुई खम्बे नीति परिवर्तन भएर अब तीन खम्बे भएको पनि भन्यो। जसअनुसार तीनवटा खम्बामा एउटा खम्बा सातवटा दलहरू, दोस्रो खम्बा राजा र तेस्रो खम्बा माओवादी पनि थपियो। अब अहिलेसम्म इन्डिया र अमेरिका एकै ठाउँमा उभिएका थिए माओवादीको कुरालाई लिएर, तर यो विज्ञप्ति पछाडि अमेरिका र इन्डियाको कुरा मिल्दैन। अमेरिका माओवादीलाई अझै पनि आतंककारीकै सूचीमा राख्नुपर्छ भन्थ्यो भने इन्डिया त्यसबाट हटाउन चाहन्थ्यो। इन्डियाले माओवादीलाई काखी च्यापेको अमेरिकालाई मन परिरहेको थिएन।
तर एउटा फरेन सेक्रेटरीले म प्रधानमन्त्रीभन्दा फरक विचार राख्छु र म त्यो भन्न चाहन्छु भनेर पब्लिकली जाने गएको त्यो कुनै ऊ छैन। अब त्यो कत्रो शक्ति, उनले कुन शक्तिलाई रिप्रेजेन्ट गर्थे मलाई थाहा छैन। मलाई आज म र मेरो जस्ता थुप्रै साथीहरू इन्डियाको लागि पनि एउटा क्युरियोसिटीको विषय हो। इन्डियामा मेरै पत्रकार साथीहरूसँग कुरा गर्दै, तर यो रेकर्ड उनले किताबमा लेखेका छन्। त्यसो उनले कुन शक्तिलाई, भारतको अथवा त्यहाँभन्दा बाहिरको शक्तिहरूलाई रिप्रेजेन्ट गर्थे कि वा नेपालमा त्यो राजदूत थिए उनी, होइन, त्योभन्दा यहीँबाट गएका हुन्।
अन्तमा धेरै टकरावका बीचमा इन्डियातिर पनि राजनीतिक दल र प्रधानमन्त्री भन्दा ब्युरोक्रेसी तगडा भएर निस्किन्छ। श्याम शरणले नेपाल आएर माओवादी लगायत विभिन्न सात दलका नेताहरूसँग छुट्टा छुट्टै बैठक गर्छन् नेपालभित्र।